BNP Media for unlimited entertainment and news.
दर्शकवृन्द, आज हामी तपाईहरूलाई एउटा अनौठोको तथ्य सार्वजनिक गर्दैछौँ, जुन सुनेर तपाईहरू पनि अचम्मित हुनुहुनेछ। माकुरा प्राय विश्वका सबै ठाउँमा पाइन्छ। हाम्रो वरिपरि जताततै माकुरा हुन्छन्। प्रजाति अनुसार माकुराले खाने खाना फरक हुन्छ, तर माकुराको भोग भने अनौठो हुने गर्छ। केही ठूला प्रजातिका माकुराले छेपारो, चरा र सानातिना स्तनधारी जनावर पनि खान्छन्। माकुराको भोगको यस्तै प्रकृतिलाई देखेर दुई युरोपेली बायोलोजिस्टले हालै एक अनुसन्धान गरेका छन्। पृथ्वीमा भएका सारा माकुराले एक वर्षमा खाने खानाको तौल कति होला? मार्टिन नेफ्लर र क्लाउस बर्कहोफरले गरेको अनुसन्धान साइन्स अफ नेचर नामक जर्नलमा प्रकाशित भएको छ। अनुसन्धान अनुसार पृथ्वीका सारा माकुराले एक वर्षमा 40 देखि 80 करोड टन शिकार गर्न सक्छन्। यसको अर्थ पृथ्वीमा माकुराले सारा मानिसले जति नै मासु खान सक्छन्। विश्वका 7 अर्ब मानिसले वार्षिक 40 करोड टन माछा र मासु उपभोग गर्ने जनाइएको छ। अझ अर्को एउटा अनौठो तुलना गरौँ। पृथ्वीमा भएका सम्पूर्ण वयस्क मानिसको तौल अनुमानित रूपमा 28.7 करोड टन हुन्छ। त्यसमा बच्चा बच्चीको तौल 7 करोड टन जोडिदिँदा पनि त्यो वर्षभरिमा पृथ्वीका माकुराको खानाको तौलभन्दा कम हुन्छ। सरल भाषामा भन्दा माकुराले पुरै मानिसहरूलाई खाइसक्दा पनि उनीहरू अघाएका हुँदैनन्। यो निष्कर्षमा पुग्न यी वैज्ञानिकले विभिन्न अनुसन्धानको सहारा लिएका छन्। उदाहरणका लागि जमिनको 1 वर्ग मिटर क्षेत्रफलमा कति माकुरा बस्छन् वा एक माकुराले एक वर्षमा कति खाना खान सक्छ र एक अनुसन्धान अनुसार औसत रूपमा पृथ्वीको 1 वर्ग मिटर क्षेत्रफलमा 131 माकुरा बस्छन्। नेफ्लर र बर्कहोफरका अनुसार पृथ्वीका सबै माकुरालाई एकै ठाउँमा राखेर जोख्ने हो भने तिनीहरूको तौल 2 देखि 5 करोड टन हुन आउँछ। एउटा टाइटानिक जहाजको तौल 52,000 टन थियो। तसर्थ पृथ्वीका सबै माकुराको तौल 478 टाइटानिक बराबर हुन आउँछ। जीव वैज्ञानिकहरूका अनुसार माकुराले सामान्यतया एक दिनमा आफ्नो तौलको 10% बराबर तौल खाना खाने गर्छ। यसको अर्थ 900 किलो माकुराले एक दिनमा 90 किलोको मानिसलाई खाइसक्छ।